Good morning. र अहिले चाहिँ बज्छ 6, 6 बजी मैले भ्लग स्टार्ट गरेको छ। म चाहिँ बनाउनु लागेको टिफिन, किनभने आज नानीको स्कुल छ नि त। र आज चाहिँ मलाई धेरै साह्रो आशीर्वाद दिनुहोस् होला, किनभने आज चाहिँ हाम्रो एनिभर्सरी हो, 16 एनिभर्सरी, जो चाहिँ अब हामी हिजोसम्म हामी लुकी लुकी भेटेको जस्तो लाग्छ। अहिले कति छिटो 16 वर्ष पनि पुगिसकेको छ। अब हुन्छ नि, हाम्रो उमेर बढ्दै जाँदैछ, त्यो पनि थाहा हुँदैन ना। झन् यस्तो हुन्छ नि, यो जुन चाहिँ घरको यो माहौलमा थाहै पाउँदैन कि हामी कति उयो हुँदैछ भनेर। र केही छैन, राम्रो लाग्दैछ, कति छिटो साल पनि बित्दैछ, झन् हाम्रो बोन्ड राम्रो हुँदैछ है बुढाबुढीको। गरे हामीलाई नमरुन्जेलसम्म यसरी नै राखोस् हामी दुईजनालाई। घरमा झै झगडा भनेको चिज त बुढाबुढीमा त्यो हुन्छै हुन्छ, त्यो त म कहिले पनि भन्दिनँ कि नहोस् यस्तो झगडा नहोस्, त्यस्तो होइन, हुन्छै हुन्छ। बुढाबुढीमा झगडा भयो भने अझै धेरै माया बस्छ र त्यो त हुनै पर्छ। र मैले चाहिँ के सोचेको छु भने आज चाहिँ दिदी र हाम्रो दिदीहरू पनि आउनुभएको छ नि त, र मेरो नन्दहरू पनि अस्ति आउनुभएको र उनीहरूसँग राम्ररी बातहरू पनि भएको छैन, किनभने उनीहरू उनीहरू बिजी भइरहेछ। र आज चाहिँ मेरो एनिभर्सरी हो भनेर उनीहरूले फेरि किन बोलाएको, खाना खानु किन बोलाएको भन्नुहुन्छ, त्योभन्दा राम्रो। र आज मैले त्यही गर्नु लागेको, मैले चाहिँ के गर्छु, मेरो एनिभर्सरी पनि छ, सबैजना जस्तो मेरो चाहिँ हस्बेन्डको फ्यामिलीपट्टिलाई चाहिँ म आज खाना खानु डिनरमा बोलाउँछु, एउटा फ्यामिली गेट टुगेदर पनि गर्छ। र धेरै दिन भएको थियो यसरी सँगै हामी सबै नबसेको, सबै आफ्नो आफ्नो लाइफमा अहिले बिजी नै छ। र मैले चाहिँ सबैजनालाई चाहिँ केही हुँदैन है ल, बोली पनि हुन्छ कुनि के भएको। र हेर्दै गर्छु मेरो भ्लग।
त्यहाँबाट चाहिँ मैले नानीहरूलाई गरिदिएँ रेडी। अनि रेडी गरिसकेर यिनीहरूलाई चाहिँ, उसले चाहिँ पापालाई विस गरिरहेको थियो। र नानी पुऱ्याइसकेर चाहिँ हामीलाई अलिकति घरको लागि त्यो सब्जीहरू किन्नु पनि पर्ने थियो नि त। त्यही भएर चाहिँ हामीले सोच्यौँ चाय साय पिएर मात्रै चाहिँ निस्क्यौँ है भनेर। हामी यस्तो भएको थियो कि बिहानदेखिको बुढाबुढीले केही खाएको थिएन, बिहानदेखि चियाको भरमै निकै टाइम लाग्यो कि हामीलाई। र मैले चाहिँ बनाएँ चाय, ल बुढोको लागि कफी। त्यहाँदेखि हामी चिया खाएर निस्क्यौँ बजारको तर्फ, किनभने हाम्रो नेपालबाट दिदी भेना आउनु भएको थियो नि त, र उहाँहरूलाई पनि टाइम दिनुपर्छ भनेर हामी चाहिँ गयौँ सब्जी लिनु। मार्केट पुग्दाखेरि चाहिँ यस्तो मन दुखेको नि, सबै बन्द रहेछ कि, सबै डामडिम बन्द रहेछ। र त्यो बन्द हुनेको कारण चाहिँ सब्जी दोकान मात्रै खुल्यो, त्यो मन्डे चाहिँ सबै बन्द हुँदो रहेछ। र माछा दोकान र मासु दोकान र सब्जीहरू मात्रै खोलेको हुँदो रहेछ। र हामीलाई चाहिँ मेन चाहिँ चाहिने त्यस्तैहरू थियो, ठिकै पाइ पनि हाल्यौँ। र सब्जी चाहिँ यति मात्रै ल्यायो। घरमा आएर यस्तो गरम भएको थियो, मैले बनाएँ लस्सी। र लस्सी मैले मेरो पापा हजुरलाई दिएँ, दिएर फेरि ऊ छिट्टै गएर अफिस गएर फेरि फर्किनु पर्ने थियो, किन म एक्लै हुन्छ भनेर ऊ चाहिँ छिट्टै फर्किन्छु भन्नुभएको थियो। र मैले चाहिँ जसले मेरो पहिल्यैदेखिको भ्लग हेर्नुहुन्छ त उहाँलाई थाहा छ नि, मेरो घरमा चाहिँ केही ओकेजन पऱ्यो भने चाहिँ म फुल चाहिँ लिएरै आउँछु, फ्रेस फुल चाहिँ मलाई राम्रो लाग्छ डाइनिङमा राख्नु। र आज पनि मैले सेम गरेको थिएँ, मैले फुलै लिएर आएको थिएँ। र यो बुके चाहिँ मैले मेरो बुढोको लागि ल्याएको थिएँ, तर बुकेलाई हेर्दा चाहिँ पोलियो भेटेको जस्तै भइरहेको थियो कि, यति सानो, मलाई त पुरा हाँस उठ्यो, दिनु पनि माया लाग्यो कि। र त्यहाँबाट मैले डेकोरेसन चाहिँ यतिको गरेको थियो, केक उयो गर्ने, केक काट्ने त मेरो केही सोचेको थिएन र मेरो नन्दले चाहिँ ल्याइदिनु भयो भनेर चाहिँ अब काट्नै पऱ्यो, न त म केक काट्ने मेरो केही सोचेको थिएन। र खानामा चाहिँ मैले बनाएँ फिस, चिकन, दाची, त्यहाँदेखि मैले बनाएँ नेवार अचार, नेवारी अचार। त्यहाँदेखि चाहिँ बनाएको थिएँ मैले आलुदम। आलुदम चाहिँ अलिकति धेरै बनाएको थिएँ, किन मेरो नन्दहरू सबैले मन पराउँछ कि, त्यही भएर मैले अलिकति आलुदम चाहिँ धेरै बनाएको थिएँ। र
ओहो, फेभरेट गाना हो। यता त हो। हेलो, म चाहिँ भइसकेँ रेडी। एकछिन अलिक अँध्यारो भएछ हौ। र मैले चाहिँ आज लगाएँ एकदम साडी। र अस्ति मैले किनेको लगाएको ब्याङ्गल, अस्ति किनेको थिएँ नि त्यो ब्याङ्गल लगाएँ। र यो आज चाहिँ लगाएँ मैले साडी। कस्तो देख्छ मलाई कमेन्ट्स गरेर भन्नुहोस् होला, कमेन्ट गर्नुहोस् होला मलाई कस्तो देख्दैछ भनेर। आज चाहिँ एकदम पर्फेक्ट बुहारी भएको, किनभने म के गर्छु के गर्छु, किन आज मेरो एउटा, मैले तपाईँलाई भन्छु मेरो दिदीहरू पनि आउनु भएको छ भनेर। म उहाँहरूलाई पनि तपाईँलाई देखाउँछु कि दिदी, मेरो ठुलो दिदी जसले चाहिँ अब हाम्रो जेठी, मेरो चाहिँ जेठी दिदी र दिदी र भेना आउनु भएको छ र उहाँलाई पनि म देखाउँछु तपाईँहरूलाई। र यहाँ चाहिँ छ मेरो दिदी, जेठी दिदी, हाई हाई भन। उहाँ चाहिँ मेरो भेनाजु र उहाँ चाहिँ मेरो पतिदेव। मेरो छोरीले मलाई सिकाउँछ नि त, हस्बेन्ड हो।
मैले 2 बजी खाना बनाउनु थालेर चाहिँ मैले 4:30 बजी सकिसकेको थिएँ र म रेडी हुने टाइम पनि मजाले पाएँ, रेडी गर्ने टाइम पनि पाएँ, रेडी हुने टाइम पनि पाएँ। र त्यहाँदेखि चाहिँ मेरो घरमा फर्स्ट आयो मेरो छ्यामा सासू र मेरो देवरको छोरी।
हाँसी खुसी जोडी जहिले पनि।
त्यहाँबाट आउनुभयो हाम्रो माइजू।
त्यहाँदेखि मेरो नन्दहरू पनि सबैजना एक एकजना कति मजा लाग्यो क्या। त्यहाँदेखि मेरो घरमा नयाँ मेहमान आएको छ सानोबडे, र ऊ चाहिँ पुरै सरम मानिरहेको थियो। र यो चाहिँ मेरो नन्दले ल्याइदिएको गिफ्ट हो। र बहिनीलाई thank you so much. र हामीलाई चाहिँ सबैजनालाई हामीभन्दा ठुलोले धेरै साह्रो आशीर्वाद दिनुहोस् होला।
तपाईँहरू ठुलो छ, अब हाम्रो त आउनु।
पहिला छोरालाई खेला गरे।
ओए, ओए, सुनन्दा। हजुर। खाना दोल्छ। उनीहरू बाठी हुन्छ पुरा।
खोइ, पापालाई चाहिँ खुवाइदिन।
पर्दैन, पर्दैन। ल।
खिलाऊ, पापा मम्मीले पनि खिलाऊ, पापा मम्मीलाई खिलाऊ।
तामाङै बनायो मलाई त।
छोराले ढोक्नु पर्ने पो अझ।
अब के गर्नु है, हाम्रो आशीर्वाद दिनु सधैँ आमालाई, मामालाई, रातैभरि, दिनैभरि मेरो बुहारीले सबै सोचेको कुरा दिएर खानु पुगोस् सबै।
फेपुलो भन्छ अब। फेपुलो भन्ने नि, फेपुलो।
सधैँ मेरो छोराले दिएर खानु पुगोस्।
यहाँ लाग्यो।
के गर्छ, म त डर पो लाग्छ।
त्यो बन्द गरिदियो लाइट।
टाढाबाट ढोकाले भइहाल्छ।
होइन, ढोकेको राम्रो। बुहारी चाहिँ ढोक्नै पर्छ।
र यही थियो मेरो आजको भ्लग। तपाईँलाई के कसो लाग्यो, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् मेरो युट्युब च्यानल। र thanks for watching र भेटौँ नेक्स्ट भ्लगमा।